नमस्कार मेष राशि हुनेहरू, हजुरहरूको लागि अबको समय कस्तो छ त? एकैछिन मात्र धैर्य गरेर सुन्नुहोस् है त। विशेष गरी 3, 9, 12 भाव एक्टिभ भइदिएकाले वैदेशिक यात्राको राम्रो योग बनेको छ। त्यस्तै विदेशमा जो जो हुनुहुन्छ हजुरहरूको लागि एकदमै राम्रो सफलताको योग बनेको छ। काममा हजुरहरूको प्रशंसा बढेर जानेछ, नयाँ अवसरको सिर्जना हुनेछ विदेशमा हुनेहरूको लागि। त्यस्तै 2, 9, 12 भाव एक्टिभ भइदिएकाले पारिवारिक धार्मिक यात्राको योग बनेको छ। तेस्रो भाव पनि एक्टिभ भइदिएकाले लामो तथा छोटी दूरीको यात्राको योग पनि बनेको छ, पारिवारिक यात्राको योग पनि बनेको छ। अब हजुरहरूलाई परिवारसँग गएको कतै लामो दूरीको होस् वा छोटो दूरीको होस् वा धार्मिक यात्रामा जाने सोच थियो, धार्मिक यात्रा गर्ने रहर थियो भने अबको समय चाहिँ हजुरलाई एकदमै उपयुक्त हुन्छ, उत्कृष्ट हुन्छ। अनावश्यक खर्चमा चाहिँ कन्ट्रोल गर्नुहोला। 2, 12 भाव एक्टिभ भएको छ, फजुल खर्च अनावश्यक खर्च एकदमै धेरै हुन्छ मेष राशिको। 3 भाव एक्टिभ भइदिएको छ, 12 भाव एक्टिभ भइदिएको छ, जसले गर्दा मनमा अशान्ति हुने भयो। हजुरहरूलाई मनमा अशान्ति, बेचैनी हुने, के गरौँ कसो गरौँ हुने, छटपट्टि हुने के यी कुराहरू हुन सक्छ। छोटो तथा लामो दूरीको यात्राहरू बार बार भइरहने, अरूको काममा पनि आफै गइदिनु पर्ने, साथीभाइले जा त यो काम गर्दै त भन्छ, आफन्तहरूले जानुहोस् त्यो काम गरिदिनुहोस् त भन्नुहुन्छ, यी कुराहरू चाहिँ धेरै ठोकिन्छ मेष राशिलाई। त्यस्तै घरमा बस्न मन नलाग्ने कुराहरू त भइहाल्यो। पारिवारिक चाहिँ सुख शान्तिको अवसर मिल्नेछ परिवारभित्र, परिवारका सदस्यहरूबिच एकदमै सामञ्जस्यता हुने, मनमुटाव थियो भने अब खटपट हटेर जाने यी कुराहरू हुनेछ है त। परिवारमा सुख शान्ति मिल्नेछ, समयमै परिवारमा एकदम राम्रो माहौल बन्नेछ क्या। त्यस्तै प्रेममा राम्रो योग बनेको छ हजुरहरूलाई, प्रेममा सफलताको योग बनेको छ। जो जो उमेर पुगेका युवा युवतीहरू हुनुहुन्छ, अब हजुरलाई अनलाइन फोन म्यासेजबाट नयाँ प्रेम सम्बन्धमा जोडिने योग पनि बनेको छ र जो जो अलरेडी प्रेम सम्बन्धमा हुनुहुन्छ एकदमै राम्रो समय छ। त्यस्तै वैवाहिक सम्बन्ध पनि हजुरहरूको लागि समग्रमा ठिकै भएर जानेछ। 6 र 8 भाव एक्टिभ नभइदिएकाले त्यस्तो ठुलो खटपट पनि छैन, अहिलेसम्म जस्तो चलेको छ त्यस्तै चलेर जाने भयो। वैवाहिक यात्रा जीवन राम्रो भन्न मिल्ने भयो। अध्ययन अध्यापनमा सफलता मिल्नेछ विद्यार्थी भाइ बहिनीहरूलाई, विद्यार्थी साथीहरूलाई एकदम राम्रो समय बनेको छ। खेलकुदमा पनि रुचि बढेर जानेछ, तर मेष राशिमा चाहिँ अलिकति अल्छीपना बढेर जाने भयो। मेष राशि आफैमा जोसिलो फुर्तिलो राशि हो, तर यो समयमा चाहिँ काम गर्न मन नलाग्ने, अल्छीपन बढी हुने भयो। यो कुरा चाहिँ हजुरहरूले कन्ट्रोल गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ, आफैले आफैलाई चाहिँ जागरिलो बनाउनुपर्छ। 11 भाव एक्टिभ नभइदिँदा इच्छा पूर्तिमा पनि अलिकति कहीँ कतैबाट अभाव भएको कि जस्तो हुने के, मेहनतले अलिकति ढिलो फल पाउने, हजुरहरूले अल्छी गर्ने त्यो हुँदा चाहिँ इच्छा पूर्ति चाहिँ अलिकति ढिलो हुने यी कुराहरू हुनसक्छ। अनि छैटौँ भाव एक्टिभ नभइदिएको हुँदा चाहिँ शत्रुहरू अलिक बढी हाबी हुन सक्छन्, पछिबाट खुट्टा तान्ने प्रवृत्ति बढी हुन सक्छ। प्रतिस्पर्धामा सफलताको योग अलिकति कम छ है त, धेरै मेहनत गर्नुपर्छ प्रतिस्पर्धामा सफल हुनलाई। राशिफल मेष राशिले यति कुरामा ध्यान दिएर अगाडि बढ्नुभयो भने हजुरलाई एकदम राम्रो हुनेछ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ मम्मी र बुवाको आशीर्वाद लिएर हरेक काम सुरु गर्नु होला। 9 र 4 भाव एक्टिभ भइदिएकाले हरेक काम सुरु गर्दा मम्मी र बुवाको आशीर्वाद लिनु होला। मातापिताको स्वास्थ्यमा राम्रो हुनेछ। मातापिता।